रवि लामिछानेको न्यायाधीश झोले रहेछ। रवि लामिछानेको मुद्दा हेर्ने न्यायाधीश झोले भएको खुलासा आएको छ। बुटवल उच्च अदालतमा उनकी श्रीमती निकिता पौडेलले रवि लामिछानेले धरौटीमा बाहिर निस्कनु पर्छ र निस्काउनु पर्छ भन्दै रवि लामिछानेकी श्रीमती निकिता पौडेलले बुटवल उच्च अदालतमा मुद्दा दायर गरिसकेकी छिन्। हिजो मुद्दा दायर गरिसकेपछि रवि लामिछानेकी श्रीमतीलाई हेप्नसम्म हेप्यो, कैफियत पनि मगायो। अझ कैफियत मगाएर ती न्यायाधीश, जुन न्यायाधीश रवि लामिछानेको मुद्दा हेरिरहेका छन् ती न्यायाधीश झोले रहेछन् भन्ने खुलासा आएको छ। न्यायाधीशलाई झोले भन्नुपर्छ कि भन्नु हुँदैन, न्यायाधीश झोले हुन्छन् कि हुँदैनन्? हुन त न्यायाधीशलाई न्यायालयका दुई पाङ्ग्रा भन्छन्, तराजु जस्तै भन्छन्, जहाँ गए पनि दुई पाङ्ग्रा बराबरका हुन्छन्। हामी न्याय दिन्छौँ, गलतलाई गलत र साँचोलाई साँचो भन्छौँ, सत्यको जित हुन्छ, आखिर गलतको हार हुन्छ भनेर हामीले भन्ने गरेका छौँ। तर त्यो छैन दर्शकवृन्द। रवि लामिछानेको न्यायाधीश झोले भएको प्रमाण म नेपालको संविधान र कानुन अनुसारमा खुलाएर भन्छु। म नेपालको संविधान मैले किताबै खोलेर धारासहित कानुनको सबै मैले कानुनमा लेखिएका लेखहरू तपाईँलाई म भन्छु। ती न्यायाधीश कुनबाट परिचालन भएका छन्, कसले ती न्यायाधीशलाई परिचालन गरिरहेका छन्? यदि न्यायाधीशहरू झोले हुँदैनन् भने वकिलले भनिसकेका छन् कि जित्ने आशामा छँदैछन्, जित्ने आशा सधैँ पनि छ। यदि न्यायाधीशहरू झोले हुँदैनन् भने वकिलहरूले भनिसकेका छन् कि रवि लामिछाने 100% जित्छन्, 100% निर्दोष ठहर हुन्छन् भनेर वकिलहरूले भनिसकेका छन्। तर न्यायाधीशहरूले अझैसम्म पनि भनेको मानेको छैन, अझै पनि झोले भइरहेका छन्। पैसा यदि दिए मात्र, यदि पैसा दिएपछि मात्र फैसला आदेशहरू गर्ने भएका छन्, आदेश दिने भएका छन् भने यदि पैसा दिएन भने आदेश पनि नरहने, पैसाको डिल नहुन्जेलसम्म आदेश नगर्ने भन्ने खुलासा आएको छ। आउनुहोस् दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी रवि लामिछानेको मुद्दा लड्ने, मुद्दाको आदेश गर्ने आउनुहोस् दर्शकवृन्द, आजको विषयमा हामी आउनुहोस् दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी रवि लामिछानेको मुद्दा हेर्ने न्यायाधीश झोले रहेछ। झोले मैले कानुनी रूपमा भनिरहेको छु, नेपालको संविधानमा पनि ती न्यायाधीशलाई झोले भन्नुपर्छ भनेर पनि भनेका छन् दर्शकवृन्द। र त्यसै गरी वकिल सुलभले जित्ने आशामा छन्, वकिल सुलभ खरेल जित्ने आशामा छन्। आखिर के जित्ने आशामा छन् त्यो पनि भन्ने छु, त्यो पनि बताउने छु दर्शकवृन्द। पैसा दिएपछि मात्र आदेश गर्ने वकिल, पैसा दिएपछि मात्र आदेश गर्ने कस्तो न्यायाधीश रहेछ, कस्तो झोले न्यायाधीश रहेछ, यस विषयमा पनि चर्चा गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, आजको विषयमा यिनै विषयमा चर्चा गरौँ। दर्शकवृन्द, पहिलो विषयवस्तु दर्शकवृन्द, रवि लामिछानेका वकिलले भनिसकेका छन् कि रवि लामिछाने निर्दोष छन्, झुटो मुद्दा लगाएर फसाउन खोजिरहेको छ भनेर रवि लामिछानेका वकिलले भनिरहँदा पनि यता सरकारी वकिल रवि लामिछाने निर्दोषै छैन, दोषी छ, रविलाई थुनामै राख्नुपर्छ भन्ने अडान सरकारी वकिलले लिइरहेका छन्। सरकारी वकिलले मात्र नभइकन दुई तिहाई सरकारले दम्म, घमण्ड, प्रतिशोध सबै शोधहरू लगाएर रविलाई फसाउनतर्फ लागि परिरहेको भन्ने खबर पनि जनताहरूलाई, नागरिकहरूलाई पत्तै छैन। पत्ता त कहिले भइसक्यो, पत्ता छँदैछ, तर अहिले न्यायाधीश पनि झोले हुँदो रहेछ भन्ने कुरा प्रमाणित भइसकेको छ। न्यायालय जस्तो विशेष न्यायको ढोकामा न्यायमूर्ति मानिने न्यायालयका न्यायाधीशहरूलाई हामी भगवान मान्छौँ। एउटा भगवान यता डाक्टर हुन्छन् भने, एउटा भगवान उपरवाला हुन्छ भने, एउटा भगवान निर्दोषका लागि कुनै पनि अपराध गरिरहेको छ भने, कुनै पनि पीडित छ भने, कुनै पनि पीडकले पीडितलाई धोका दियो या दण्डनीय अपराध गरेको छ, ती निर्दोष व्यक्ति छन् भने, पीडक छन् भने, पीडित छन् भने, पीडितलाई आखिर कसले भगवान मान्ने? पीडितलाई त भगवान मान्ने भनेकै न्यायालयका न्यायमूर्ति भनिने ती न्यायाधीशलाई हो। तर न्यायाधीश नै झोले भइसकेपछि आखिर कसको के लाग्छ र? आखिर भन्ने गरिन्छ नि, एउटा उखान नै छ, मेरो बाउको नभए तेरो बाउको के लाग्छ र? यो त मेरो बाउको हो, तेरो बाउको केही पनि लाग्दैन।
यदि मेरो बाको लाग्दैन भने तेरो बाउको पनि लाग्दैन भन्ने त आखिर उखानै टुक्का छ। त्यही भने जस्तै यता पनि न्यायालयको न्यायाधीशको नलागे कसको लाग्छ भने जस्तै न्यायाधीश नै त्यस्तै छन्। न्यायाधीशले आखिर दुई तिहाई सरकारको नलागे कसको लाग्ला, हाम्रै लाग्छ। आखिर त्यही माथि पनि केपी बा बा भन्ने बित्तिकै केपी बा र केपी बाको नलागे कसको बाको लाग्छ। यही हो, यही गरिरहेका छन् अहिले केपी ओलीले आफ्नो न्यायालयमा आफ्ना झोलेहरूलाई पठाएर त्यहाँ रवि लामिछानेको मुद्दालाई कमजोर बनाउने कुरा गरिरहेका छन्। आउनुहोस् दर्शकवृन्द, कानुनमा के लेखिएको छ, ती न्यायाधीश कसरी त्यहाँसम्म पुगेका रहेछन्, त्यो न्यायाधीशको कुर्सीमा ती न्यायाधीश कसरी पुगेका रहेछन्, अहिले रवि लामिछानेको मुद्दाको फैसला गर्ने आदेश दिने न्यायाधीश सागर बिष्ट कहाँ पुगेको छ, सागर बिष्ट न्यायाधीशको इजलासमा अहिले रवि लामिछानेको त्यो मुद्दा हेरिँदैछ। बुटवलको तुलसीपुरको बुटवल इजलासमा सागर बिष्टको न्यायाधीश सागर बिष्टको इजलासमा रवि लामिछानेको मुद्दा हेर्दैछ भने न्यायाधीशलाई पढाइबाट उनको शिक्षाबाट नभइकन यता राष्ट्रपतिले चुन्ने प्रावधान यो संविधानमा लेखिएको छ। दर्शकवृन्द, मैले तपाईँले स्क्रिनमा देखाएँ, संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुनेछ भनेर त्यो मैले स्क्रिनमा देखाइरहेको छु, योमा स्पष्ट भनेको छ दर्शकवृन्द। त्यसै गरी सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्ति हुने योग्य हुनेछ। प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुनेछ। कानुनको स्नातक उपाधि प्राप्त गरी उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको वा कानुनको स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको हैसियतमा कम्तीमा 15 वर्ष निरन्तर वकालत गरेको वा कम्तीमा 15 वर्ष निरन्तर वकालत गरेको वा कम्तीमा 15 वर्षसम्म न्याय वा कानुनको क्षेत्रमा निरन्तर काम गरी विशिष्ट कानुनविदको रूपमा ख्याति प्राप्त गरेको राजपत्राकृत प्रथम श्रेणी वा सोभन्दा माथिल्लो पदमा कम्तीमा 12 वर्ष काम गरेको नेपाली नागरिक सर्वोच्च अदालतको न्यायाधीशको पदमा नियुक्तिमा का लागि योग्य मानिनेछ भनेको छ। तर यहाँ सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई, प्रधान न्यायाधीश भनेका सर्वोच्च न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश भन्दा ठुला न्यायाधीशलाई प्रधान न्यायाधीश भनिन्छ। ती प्रधान न्यायाधीशले समेत न्यायाधीशको गल्ती हेर्छ प्रधान न्यायाधीशले। प्रधान न्यायाधीशलाई यदि राष्ट्रपतिले त्यहाँ नियुक्ति गर्छन् भने त्यो राष्ट्रपति दलबाट नियुक्ति हुन्छन्, दलबाट छानिएर पार्टीको दलबाट ती राष्ट्रपति नियुक्ति हुन्छन् भने राष्ट्रपतिले सिधै न्यायाधीशलाई चुन्छन् र सिधै न्यायाधीशलाई चुन्छ भने ती दलकै न्यायाधीश हुन्छ, न्यायाधीश झोले नै हुन्छ। दर्शक, यता पार्टीले चुन्ने प्रवृत्तिको न्यायाधीशले यो कानुनलाई मैले फेर्नुपर्छ भनेको छैन, फेर्नु पनि पर्छ। यो जुन 129 नम्बरमा छ, संविधानको 129 को नम्बरमा छ, त्यो दुईमा उपदफा दुईमा जो संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतमा अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिद्वारा हुनेछ भनेको छ। सबै न्यायाधीशलाई राष्ट्रपतिले नै गर्ने हो भने, यो सरकारले नै गर्ने हो भने, राजनीतिक तरिकाले राष्ट्रपतिले न्यायाधीशले नियुक्ति गराउने नै हो भने पढे लेखेको केही पनि काम छैन। हामीले जसको मुद्दा न्यायाधीशसँग आउँछ, दुई तिहाई विरुद्ध व्यक्तिहरूको मुद्दा लाग्छ, जस्तै रवि लामिछानेको मुद्दा लाग्यो, रवि लामिछाने दुई तिहाई विरुद्ध बोलिरहेका छन्, दुई तिहाई विरुद्धका मान्छे हुन्, दुई तिहाई विरुद्धका व्यक्ति हुन् भने ती व्यक्तिलाई अहिले सिधै अब केपी ओली फोन गरेर भन्छ ती झोलेलाई, म पैसाको डिल यति यति गर्छु, यति यतिमा हुन्छ, यति यतिमा गरे मात्र हामी त्यो फैसला मान्छौँ भनेर भनिसकेपछि ती झोले नै भएले दुई तिहाईबाट परिचालित न्यायाधीश हुन्। न्यायाधीशका झोले भनेर पनि संविधानमा लेखिएकै छ। संविधानले भनेको कुरा मैले बोलेको हुँ। अझ मलाई जेलै हाल्ने हुन् भनेपछि म तयार छु। मेरो अबाउटमा यहाँ पनि मेरो आइडीहरू छन्, फेसबुक आइडी, त्यहाँ गएर पनि मलाई मेसेज गर्न सक्नुहुन्छ। म कुनै पनि डर धम्की कुनै पनि म मान्दै मान्दैन। मलाई जेल जाने मन पनि छ, एकचोटि म जेल पनि जान तयार छु। र त्यसै गरी अन्तिममा म जाँदा जाँदै के भन्न चाहन्छु भने वकिल सुलभ खरेल अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार रूपन्देहीमा उठेर जित्ने सपना बुनिरहेका छन्, जित्ने आशामा छन्। दर्शकवृन्द, अहिले सुलभ खरेल राष्ट्रिय स्वतन्त्र पार्टीका मुख्य नेता बनेका छन्, उनी चर्चामा आइरहेका छन्। सुलभ खरेललाई नै हामीले रूपन्देहीबाट जितेको हेर्न चाहन्छौँ भनेर धेरै जनताहरूले भनिसकेका छन् भने अब सुलभ खरेल रूपन्देहीमा उठेर उम्मेद्वार उठेर जित्ने आशामा लागि परिरहेका छन् भने मैले आज चर्चा गरेँ दर्शकवृन्द, सुलभ खरेल सहितका झोले न्यायाधीशको विषयमा हामीले चर्चा गर्यौँ। आउनुहोस् दर्शकवृन्द, हामी थप लिएर उपस्थित हुने नै छौँ। आजको विषयमा हामीले दुई विषयमा चर्चा गर्यौँ। रवि लामिछानेको न्यायाधीश झोले रहेछ, झोलेको के के कारणले मैले झोले भने तपाईँले प्रस्तुत गरि नै हाल्यौँ र अर्को विषयमा हामी अर्को श्रृङ्खलामा हामी छिट्टै अर्को अपडेट लिएर उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल।